अथवा रवि लामिछाने छुटेर निस्के अथवा निस्केनन्, जेसुकै भए पनि यहाँ
लु मानिलिउँ अदालतले छोडिदियो भन्यो भने पनि अर्को एउटा गाईको कन्ठी कि के भन्छ त्यो झुन्डाउनेलाई त्यो झुन्डाइदिइहाल्छन् उनीहरूले।
कन्ठी अब यहाँ काठमाडौँमा दर्ता भइसक्यो नि, फेरि आइसक्यो त, त्यहाँबाट निस्के पनि यहाँ आउने स्थिति आइसक्यो।
अनि त ल त्यस कारण यो त यस प्रतिशोध यो हो नि त, प्रतिशोध। त्यसै कारण हामीले भनेको नि, त्यस कारण हामीले भनेको यो पक्का हुन्छ। उनीहरूको एक सूत्र भनेको रवि लामिछानेलाई चाहिँ डामेर छोडिदिने।
ऊ पनि अब किन हो, कुन अवस्थाले टसमस गर्ने स्थिति देखियो क्या डाक्टर साहब, होइन?
अनि गर्छ कसरी त? ऊ नोकर हो र उनीहरूको नोकर होइन नि।
अनि
मैले यो दिन देखेको थिएँ क्या, हामीले निर्माण गर्न चाहेको मूल्य चाहिँ के हो त? मेरो झगडा चाहिँ यहाँ हो, सक्षम हुनु हुँदैन यहाँ, किनभने उनीहरूको बपौती हो त्यो।
एकदमै
उनीहरू त्यहाँ बसेर चाहिँ पुग्नुपर्ने मान्छे त एकजना झुकेर पनि पुग्दैन नि त। विधिको शासन बुझ्छन्, पढे लेखेका मान्छे हुन्, यहाँ हामीले केही बोल्नुको केही अर्थ छैन भन्ने कुरा स्वर्णिमलाई थाहा छैन र यिनीहरू बढी बोलेर हारेका छन्, देउपा नबोलेर जितिरहेका छन्, मैले देखेको चाहिँ त्यति।
न त
तर यहाँका मान्छे त इमोरल छन्, यहाँका मान्छेको मोरालिटीको भ्यालु पनि आफ्नै छ। ठगे लुटे जे गरे पनि यहाँ हुन्छ। ओली भएन, प्रचण्ड भएन, फलानो भएन, बढीमा बालुवाटार कसले, गिरिबन्धु कसले, सेरा दरबार कसले मात्रै भन्छन्।
सेरा
तर कसरी कल कारखाना खोल्ने, कसरी चाहिँ औद्योगिकरणमा जाने, कसरी वैज्ञानिक शिक्षा दिने, कसरी राम्रो शिक्षा स्वास्थ्य दिने, यसमा त छलफल हुँदैन नि त। वीर अस्पतालको अवस्था के छ, अब नागरिकहरूको पिरमार्का कहाँ छ, के गर्दा नागरिकहरूले चाहिँ बढीभन्दा बढी सुविधा पाउँछन्, यसमा त छलफल हुन्छ त। घटिया चाहिँ जहाँ नेतृत्वले चाहिँ राजनीति सञ्चालन गरेको हुन्छ त्यहाँ हुने कुरा यही हो र नेपालमा अहिले त्यही नै भइरहेको।
मतलब ओलीले चाहिँ प्रायः यही गरिरहेको छन् अहिले सुन्दाखेरि क्या, सबैको नजरमा नि।
ओलीको आफ्नै शैली छ, प्रचण्डको पनि आफ्नै शैली छ, सारमा एउटै कुरा छ।
किन?
ओली पनि रिसाउँछन्, उत्तेजित हुन्छन्, त्यही तहमा प्रतिकार गर्छन्। प्रचण्ड पनि रिसाउँछन्, उत्तेजित हुन्छन्, त्यही त। पत्रकार त देख्नु भएन हप्की दप्की गरेको, उनीहरूको त शैली नै त्यही हो। लेख्दाखेरि त्यसलाई चाहिँ जसरी त्यहाँ बोलेका हुन्छन् र जे बडी ल्याङ्ग्वेज त्यहाँ हुन्छ लेख्दाखेरि त्यही कुरा पोखिदिन्छन्, त्यति त कुरा हो नि।
अब बाध्यता देउबाले त्यही कुरालाई सपोर्ट गरेर बस्नु परेको छ होइन ओलीको कुरामा चाहिँ अब।
होइन, उनी त चुप लागेर, उनी त पालो पर्खेर बसिराखेका छन् उनी, अनि यिनीहरू बढी बोलेर हारेका छन्, देउपा नबोलेर जितिरहेका छन्, मैले देखेको चाहिँ त्यति मात्रै हो।
अब डाक्टर साहब, अब यहाँ धेरै वर्षपछि लन्डनमा डाक्टर शेखर कोइराला निमन्त्रणा भएर त्यहाँ चाहिँ आज जाँदै हुनुहुन्छ सम्बोधन गर्न भन्ने कुरा अलिकति चर्चा छ। यसले के प्रभाव पार्दैछ उहाँको छवि अनि राजनीतिमा यता हलचल ल्याउने स्थिति?
अब यो चाहिँ अब शेखर कम्पेरिटिभली एकाडेमिक नेता हुन् होइन, अब विरासत पनि छ, उनी कोइराला परिवारका हुन्, चिकित्सक हुन्, पढे लेखेका व्यक्ति पनि भए, अहिलेसम्म उनी मन्त्री पनि नभएको हुनाले भ्रष्टाचारको गन्ध पनि कमै छ। सानोतिनो भ्रष्टाचारको चाहिँ निर्वाचनदेखि यो बिपीको भिसी हुँदासम्मको अन्तरालमा केही सानातिना टाटाहरू त त्यहाँभित्र होलान् पनि, तर ठुल्ठुला बोझ त उनको टाउकामा हालिदिएको छैन नि त। यस्तो बेलामा भविष्यको एउटा विरासत निर्माण गर्ने प्रपञ्च अन्तर्गत सायद उनलाई युके लगिँदैछ। यसो गरेर उनको एउटा अन्तर्राष्ट्रिय छवि चाहिँ हुर्काइदिने प्रपञ्च हुनसक्छ। अब हाम्रो देशको एउटा नेता विदेश जाँदैछ भने त्यो हाम्रो लागि राम्रो कुरा हो। त्यो कार्यक्रमको सफलताको चाहिँ व्यक्तिगत रूपमा म कामना गर्न चाहन्छु।
तर त्यहाँबाट फिर्केर आएपछि कस्तो किसिमको हुनसक्छ? जस्तै काङ्ग्रेस टुक्रिने भन्ने कुरा पनि गर्छौँ हामी कहिलेकाहीँ, त्यो प्रभावले केही प्लस पोइन्ट लिएर आउन सक्ला?
होइन, त्यो टुक्र्याउनेसँग यो सम्बन्धित हुँदैन। काङ्ग्रेसको विभाजन त अवश्यम्भावी छ भनेको छु मैले, किनभने त्यो चाहिँ वैचारिक झगडा होइन, पदीय झगडा हो, स्वार्थको झगडा हो। त्यो त कुनै पनि बेला दुर्घटित हुन्छ, त्यो त हुनु नै छ। तर त्यो र योको बिचमा चाहिँ तालमेल छैन। यो चाहिँ उनको एउटा अन्तर्राष्ट्रिय छवि निर्माण गरिदिने प्रपञ्च जस्तो लाग्छ मलाई, किनभने आखिर उनीहरूले जे भन्यो त्यही त हुने हो। जस्तो देउपालाई पनि अमेरिका के के जुलिया चाङले नै बिहा गराइदिएको सारा भन्थे हो कि होइन?
त्यही सधैँ भइरह।
अब ओलीलाई अब काहीँ भ्रमणमा नबोलाउने, ओली भने पङ्गु हो, केही काम छैन भन्दा भन्दै वास्तवमा ओली चाहिँ शतचूर्ण होला जस्तो देखिँदैछ।
त्यही नै देखिन्छ,
मैले यही देखेर बाबु तिमी यो भ्रमणको चक्कर नकाट, अब मेरो त कोही नै मान्ने अब नदेखिने त कुरै छैन नि।
त्यही देखिँदैछ अहिले वास्तवमा होइन?
अब चाइना भ्रमण नै उनको लागि गलपासो हुँदैछ भनेपछि किन भ्रमणमा जाने? त्यस कारण यो छोडिदियो। मेरो 2 वर्षको यो त काकताली परेको न हो, केपी ओली प्रधानमन्त्री हुने भन्ने कुरा त यिनीहरू गतिछाडा भएको हुना प्रचण्डको कारणले यो भएको त होइन भने म्यान्डेट पनि छैन, केही पनि लेजिटिमेसी पनि छैन। किनभने अहिलेको जनमत त ओली विरुद्ध हो, ओली विरुद्ध गठबन्धन बाँधेर उनीहरूले चाहिँ सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस भएको।
एकदम
तर प्रचण्डलाई के भयो कुनी, उनको छटपटाटले गर्दाखेरि उनी आफै हिलोमा भासिए। तर अझै पनि भोलि के होला त्यो त भन्न सकिँदैन। त्यो भोलि के होला भन्ने प्रश्नको उत्तर खोज्ने क्रममा शेखरलाई त्यहाँ बोलाइएको मैले बुझेसम्म चाहिँ, र उनको एउटा छवि बनाइदिने, आखिर उनले जे चाहे त्यो, यिनले चाहेको कुरा उनीहरूले जे चाहे त्यो हुने त हो नि।
एकदम।
त्यो अन्तर्गतको एउटा चाहिँ योजना हो, एउटा प्रोजेक्ट हो। यसलाई चाहिँ त्यसरी नै बुझ्नु मैले लेख्दा उपयुक्त हुन्छ।
मतलब बिचमा अब अहिले डाक्टर आर्जु पनि देश विदेश गर्ने कुरामा अलिकति थन्किएको अवस्था हो त डाक्टर साहब, यो भारतको प्रकरणले गर्दा?
अब उनलाई धेरै नै, किनभने आखिरी त उनको त कुनै ज्ञान होइन, राजनीति होइन, विज्ञता योग्यता केही पनि होइन नि। खालि नेता स्वास्नी हुँदैमा त्यत्रो ठुलो जिम्मेवारी त लज्जास्पद कुरा हो नि हाम्रो देशको लागि त। तिनले आफूलाई नाङ्गो बनाइन् त्यहाँ, उनी त्यो बुझ्दिनन् जान्दिनन् भन्ने कुरा भन्दा परतिर त यहाँ केही पनि पुष्टि भएन। अब मोरल भए पन्छिन्थ्यन् त्यहाँबाट, तर यहाँका मान्छे त इमोरल छन्। यहाँका मान्छेको मोरालिटीको भ्यालु पनि आफ्नै छ, ठगे लुटे जे गरे पनि यहाँ हुन्छ। त्यो भएको हुनाले अब यस्ता कुराहरू पनि पचेर गएका हुन्। अब भ्रष्टभन्दा ठुलो भ्रष्ट, सबभन्दा ठुलो माला लाएर चारखालाबाट निस्किन्छ। अब लाज घिन भन्ने कुरा यहाँ केही पनि हुँदैन। त्यसकारण को भ्रष्टाचारी हो को सदाचारी हो केही छ्यान विवेकै छैन। चुनाव हारेको लठुवा राष्ट्रिय सभामा जान्छ, दुई ठाउँमा चुनाव हारेको लठुवा प्रधानमन्त्री हुन्छ। अब यस्तो देशको त अब के कुरा गराइ भयो र, यो त जे पनि हुन्छ यहाँ त
तर अब यहाँ त्यही कुरा गर्दा नन्दकिशोर पुन र विद्या अलि अगाडि बढेको त राजनीतिमा देखियो त कुर्सी त डाक्टर साहब, के हो यसले कम्युनिस्टलाई के देखाउँछ?
होइन। त्यो त अब त्यो कम्युनिस्ट काङ्ग्रेस भन्ने त यहाँ विचारै नल्याउनुहोस् होइन।
भएन।
यिनीहरू काङ्ग्रेस कम्युनिस्टसँग सम्बन्धित छैनन्। काङ्ग्रेस कम्युनिस्टलाई यिनीहरूले ब्रान्डिङ मात्रै गरेका हुन्। यिनीहरू बेसिक काङ्ग्रेस पनि काङ्ग्रेस हुन्, डेमोक्रेट होइनन्, अनि क्यारियरिस्ट हुन्, कम्युनिस्ट होइनन् होइन। त्यो कम्युनिस्टको हिसाबबाट, विचारको हिसाबबाट त मलाई नसोध्नुहोस्। जहाँसम्म उनीहरू चाहिँ फेरि राजनीतिमा भन्ने कुरा छ, दलीय प्रणालीमा त्यसलाई अस्वाभाविक चाहिँ म ठान्दिनँ, तर नैतिक प्रश्न चाहिँ यहाँ उठेको हुनाले उनीहरूले तलब भत्ता हामी लिँदैनौँ तर राजनीतिमा सक्रिय रहन्छौँ चाहिँ भन्नुपर्ने देख्छु म। तर अब यो यहाँ त एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेतम, यी त नाङ्गा बाहिर लाजघिन केही नै हुँदैन। इम्परर न्यू क्लोथ हो यो त। उनीहरू त अब किन हुँदैन, हामीले लडेर ल्याएको व्यवस्थामा हामीले तलब भत्ता नखाएर कसले खाने भनिदिन्छन्।
हो त्यो छ।
अब हाम्रो हातमा केही पनि छैन। यो मोरल कुरा हो। मोरल भन्ने चाहिँ अप्सनल हुन्छ, मोरल कम्पल्सन हुँदैन। अब मान्नै पर्छ भन्ने कुरा त मोरलमा त केही पनि छैन नि त। उनीहरू त्यसलाई मान्दैनन्। अब हामीले भनेर यसमा के हुन्छ
मतलब पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरूको यता आगमनले दुइटै पार्टीमा राजनीतिमा प्रभाव पर्न सक्छ।
होइन? प्रभाव त आफ्नै खालको पर्ने अथवा पार्ने उनीहरूको हिसाब होला। मुख्य कुरा चाहिँ रिटायर भइसकेका राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा मिल्ने कि नमिल्ने भन्ने प्रश्न त हो नि होइन। मैले भनेको चाहिँ के छु भनेदेखि हामी चाहिँ अहिले लोकतन्त्रको संस्कार र पद्धति निर्माणको चरणमा छौँ। हामीले लोकतन्त्र मात्रै ल्याएका छौँ, तर हामी आफै लोकतान्त्रिक त भएका रहेनछौँ भन्ने व्यवहार देखाए। त्यस्तो हुन्थ्यो भनेदेखि त चुनाव हारेको लठुवा राष्ट्रिय सभामा पुग्ने नै थिएन, दुई ठाउँ चुनाव हारेको त प्रधानमन्त्री त हुन्थेन होला, अदालतको प्रधान न्यायाधीश कार्यकारी प्रमुख पनि त हुने थिएन होला। हामीले निर्माण गर्न चाहेको मूल्य चाहिँ के हो त? मेरो झगडा चाहिँ यहाँ हो। अब को भयो को भएन भन्ने कुरा चाहिँ तिनीहरूको कुरा हो, त्यसले मलाई
अब प्रचण्डले आज विशेष समय दिएछन् जनार्दनलाई बोल्न, अहिले बोल्दैछन्। अब यो नन्दकिशोर पुनको आगमन र जनार्दनको पहिलाको खटपटीले हेर्दा माओवादीमा के कनेक्सन हुनसक्छ?
होइन। मैले देख्दाखेरि वर्षमान पुनलाई, वर्षमान पुन होइन के नाम थियो, नन्दबहादुर नन्दकिशोर पुनलाई चाहिँ स्ट्राटेजिक रूपमा चाहिँ प्रचण्डले ल्याएको छ र उनले सन्तुलनका लागि वर्षमान पनि हुँदैन, जनार्दन पनि हुँदैन, नन्दकिशोर भनेर अगाडि बढाइदिने हिसाब जस्तो मलाई लाग्छ।
नन्दकिशोर।
अब पर्खेर हेरौँ के रहेछ।
तर जनार्दन त अलिकति उसको विरुद्ध थिए नि त होइन, एकपल्ट त प्रचण्डको के भन्ने?
अब विरुद्ध हो कि दुष्प्रचार हो त्यो त हामीलाई थाहा छैन, किनभने यहाँ कोही पनि व्यक्तित्वले खुट्टा टेक्न आँट्यो भनेदेखि त्यसलाई चाहिँ छिर्के लगाइदिने चलन हुन्छ। अब वर्षमा उनले जस्तो भीमरावल, जनार्दन भनेको माओवादीभित्रको भीमरावल त हो नि, मलाई लाग्छ ढिलो चाँडो उनको पनि भीमरावलकै नियति हुन्छ त्यहाँ, जनार्दनको पनि।
जनार्दनको पनि यता
जसरी भीमरावलको उदय भयो र पतन भयो त्यसरी नै जनार्दनको पनि उदय भयो र पतन हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो त वैचारिक झगडा होइन नि त, पद र स्वार्थको झगडा हो नि त। पद र स्वार्थको झगडा भइसक्ने बित्तिकै अब प्रचण्डले हिजो त्यहाँ छेडछाड गरे नि त, जो मान्छे चाहिँ बढीभन्दा बढी मन्त्री भएको छ उही सबैभन्दा भयो नि त, त्यो कुरा हो नि त।
त्यो त त्यतै गयो होइन।
लड्ने लडाकु कहाँ छ कहाँ छ, अब यिनै जनार्दनको कचकच सुन्दाखेरि पनि होइन, जनार्दन त जहाँ पुगेका छन् ल्याकतभन्दा त धेरै माथि पुगे नि त।
अत्याधिक।
तर तिमी जम्मै कुरा हौ, मलाई केही भन्नु छैन, मसँग ठाठाडे लाग्यो भने चाहिँ हुँदैन। प्रचण्डको यो हो, ओलीको पनि यही हो।
त्यसलाई ठिकै पनि मान्न सकिन्छ एक हिसाबले, के भन्ने?
होइन, ठिक गलत त उनीहरूले भन्ने कुरा नि, हामीले ठिक गलत कसैको पनि भन्नु हुँदैन। हाम्रो लागि जनार्दन टाढाको प्रचण्ड नजिकको, प्रचण्ड टाढाको जनार्दन नजिकको भन्ने कुरा हुँदैन। हाम्रो लागि चाहिँ समान पात्रहरू हुन्, उनीहरूले खेलेको भूमिका कस्तो त्यो सिनारियो देखाइदिने हाम्रो काम हो। यो चाहिँ महान हो, यो चाहिँ हीन हो भन्ने कुरा त हाम्रो होइन नि। यिनीहरू उस्तै मान्छे हुन्, यिनीहरूको शैली मात्रै आफ्नो हो। प्रचण्ड र केपीमा केही पनि फरक छैन, तर शैली मात्रै आफ्नो हो। जस्तो त्याग बलिदानको हिसाबले हेर्ने भनेदेखि ओली पनि 14 वर्ष जेल बसेका हुन्, प्रचण्डले पनि हिम्मत गरेका हुन्, तर प्रचण्ड अलिकति गतिशील भएको हुनाले सेना नै गठन गरेर उनले चाहिँ राज्य सत्तालाई धाराशाही बनाइदिएको हुनाले अहिलेको जो राजनीतिक प्रणाली छ त्यो चाहिँ प्रचण्डकै भिजन हो। योमा त केपी ओलीहरूको त केही पनि खासियत बन्दैन। तर अब गर्ने कसो, जनताले खासियत बन्छ भनिदियो, किनभने यो सिस्टम चाहिँ लोकतान्त्रिक हो। उनीहरू चाहिँ एउटा जनवादी व्यवस्थाको लागि लडेका थिए, अब उनीहरू अहिले संसदीय व्यवस्थामा आए, वाङ खाए, त्यति मात्रै कुरा हो। यिनीहरू तात्विक रूपमा कोही कुनै पनि क्या सेम मान्छेहरू हुन् यिनीहरू।
तर पार्टी क्षयीकरण भइराखेको अवस्थामा प्रचण्डलाई जनार्दन नन्दकिशोर अथवा हुन त कहिलेकाहीँ भन्छन् पुराना सबै मिलौँ पनि भन्छन् नि प्रचण्ड, अलिकति कहिलेकाहीँ त्यो समस्या चाहिँ छ नि प्रचण्डलाई, होइन?
होइन, प्रचण्डलाई अरू केही पनि समस्या छैन। प्रचण्डलाई एउटै कुरा केमा समस्या हो भनेदेखि उनी चाहिँ डबल स्ट्यान्डर्डमा छन्। उनी वास्तवमा संसदीय व्यवस्थाको मातहत आइसके, तर अहिले पनि उति माओवादीको त्यो मिटिङ सिटिङ हेऱ्यो भने उनीहरू क्रान्तिकै कुरा गर्छन्, उनका गीतहरू सुन्यो भने क्रान्तिकारी कुरा नै गर्छन्, प्रतिक्रियावादी भन्छन्, फलानु भन्छन्, प्रतिक्रियावादीले घेराबन्दी गर्न खोजे पनि मैले चाहिँ भन्छन्, यस्तो भन्छन्, उस्तो भन्छन्। के हो त प्रतिक्रियावादी भनेको? अहिलेको प्रतिक्रियावादी को हो भनेपछि प्रतिक्रियावादी हो भने उनीहरू नै हुन्, होइनन् भने प्रतिक्रियावादीको अस्तित्व नै छैन अहिले। उनीहरूको कुशासनले गर्दाखेरि उनीहरू बदनाम भए, यो हो नि त सत्य त। तर उनीहरू त्यो सच्चाइ मान्दै मान्दैनन्। यदि प्रचण्डले त्यो चाहिँ आयाराम गयाराम नगरिदिएको भए आजको राजनीति आउँथ्यो त। उनी काङ्ग्रेससँग ओलीलाई लात हानेर काङ्ग्रेस भएटामा आइरहेको थिए। शेरबहादुर जस्तो भलाद्मी नेतालाई धोका दिएर फेरि ओलीको झोला बोक्न जानुहुन्छ त? यहाँबाट न आजको छटपटाहट पैदा भएको छ। बाँकी सबै प्राविधिक कुरा हो। अब गफ गर्नलाई ठिकै छ, तर त्यसको अर्थ मैले देख्दा केही पनि छैन।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।
बुझिसकेपछिको भन्ने कुरा स्पष्टीकरणले गर्दा आएको छ। यो कुरा किन हजुरले त सल्लाह सुझाव दिइसकेको छ, तर यो बेला फेरि ऊर्जा मन्त्रीले किन यसो गरे, कुलमानले गर्नुपर्ने अब के?
होइन, उनलाई त्यो कमिसनको कुरा हो क्या यो। त्यो विद्युत विभागबाट केही नभए पनि वर्षको 1 अरबको कमिसनको 1 देखि 10 अरबसम्म जस्तो लाग्छ मलाई।
कमिसन त्यति गर्न सकिन्छ?
त्यति चाहिँ कमिसनको रूपमा यिनीहरूका विभिन्न तहले होइन, सानो क्लर्कदेखि लिएर न पिउनदेखि नै घुस पेस हुन्छ यहाँ त, माथि जलस्रोत मन्त्रीसम्मको अन्तरालमा 1 देखि 5 अरबसम्मको वार्षिक लेनदेन हुनुपर्छ त्यहाँभित्र। अब ठुलो कर्मचारी संयन्त्र छ त्यहाँभित्र, र त्यसले प्रशस्त अनियमित कामहरू, कसैको एक्सटेन्सन लाइन हेरफेर गर्नेदेखि लिएर लोड सेडिङको नाममा हिजो त उनीहरूले लुटे पनि, लोड सेडिङको स्थिति रहेनछ, कृत्रिम लोड सेडिङ गरेर यिनीहरूले चाहिँ सेटिङमा अब यो क्यान्डलको, इन्भर्टरको, के के जातिको व्यवसाय मार्फत चाहिँ यिनीहरू जनतालाई लुट्दा रहेछन्। त्यो हामीलाई थाहै थिएन। अब कुलमानले त्यहाँ गएपछि नेपाललाई लोड सेडिङ त्यो हामीले कल्पना नै गरेका थिएन। अब यसबाट उनीहरूलाई बडा चिटचिटाट भएको छ क्या। कसैले पनि राम्रो काम गर्यो भने त्यसलाई उनीहरू लखेटिहाल्छन्। अब आजै पनि 10-12 जना सिडिओहरूको सरुवा भयो अरे भन्ने तपाईँले सुन्नुभयो होला होइन। यसरी चाहिँ उनीहरू हात हालिरहन्छन्। पुलिसमा पनि अस्ति सिआइबीको नि फलानु रिपोर्ट लेख्न आउँदाखेरि कि पोखराको डिएसपी भन्थे नि। अब यिनीहरूको यो धन्दा अन्तर्गतको पछिल्लो कडी हो।
यसमा मन्त्री नै लागेका हुन सक्छन् अथवा माथिबाट आइरहेको हुन त केपी ओलीले पनि सुरुदेखि नै एट्याक गरेका हुन् यो उद्योगिक व्यवसायसँग सम्बन्धित कुरा जोडेर कुलमानलाई। अहिले ऊर्जा मन्त्रीको ठाडो आदेश भन्ने अथवा यो कस्तो किसिमको स्पष्टीकरण मागिएको हो त त्यसो भए यो अहिले?
होइन, त्यो त प्रधानमन्त्रीको इसारा बिना पार्लियामेन्ट्री सिस्टममा केही पनि हुँदैन। मन्त्री चाहिँ क्लर्क जस्तो हुन्छ, एक दुईवटा कुरा यताउता गर्यो भने पनि मुख्य कुरा चाहिँ प्रधानमन्त्रीको नै। यो प्राइम मिनिस्टरियल सिस्टम हो नि त। पार्लियामेन्ट्री सिस्टम भनेको प्राइम मिनिस्टरियल सिस्टम हो। यसमा चाहिँ राष्ट्रपतिको पनि एउटा ट्युटोरल एउटा भूमिका, एउटा कन्स्टिट्युसनल हेडको रूपमा हुन्छ उसले।
यहाँबाट मृत्युपत्र सिफारिस भयो भने पनि राष्ट्रपतिले सदर गर्नुपर्छ, उसको बाध्यता त्यस्तो हुन्छ। अब शिष्ट अधिकार भनेको संवैधानिक व्यवस्थामा, संसदीय व्यवस्थामा अरूसँग केही पनि हुँदैन, सबै प्रधानमन्त्रीसँग हुन्छ। त्यहाँ क्याबिनेटमा पनि बोल्न पाइँदैन। जे प्रस्ताव आउँछ प्रधानमन्त्रीले हाल प्रस्ताव भने प्रस्ताव हालियो, छोडिदियो भन्यो भने त्यो गयो। कति ठाडो यो पास गर भन्यो भने त्यहाँ त्यस्तो सिस्टम हुन्छ यो। अब कति हामीलाई, अब मलाई नै पनि बिस्तारै मात्रै यो कुरा थाहा भयो, मलाई नै थाहा थिएन, कैयौँ मान्छेहरूलाई अहिले पनि थाहा छैन। त्यसकारण यस्तो अन्तर्गत यो चलिरहेको हुन्छ। तपाईँले पनि भनिहाल्नुभयो, सुरुदेखि नै प्रधानमन्त्री चाहिँ कुलमानको विरुद्धमा थिए र कुलमान लक्ष्यमा थिए।
हो
मैले यो बुझेर नै कुलमान तिमी पन्छिदियो, मैले सुरुदेखि किन यस्तासँग लडेर बस्छौ?
भनेकै थियो हजुरले, यो सक्ने कुरा होइन भनेको थियो होइन।
होइन, अर्थको कुरा होइन, सक्न त किन सकिँदैन, के गर्न सकिन्छ, भोलि उनले निकाल्यो भने नि चिज अदालत जान्छ, अदालतले रेस्टोर गरिदिइहाल्छ, कुरै सिद्धिएको।
त्यो त छँदैछ होइन, फेरि
तर के छ, यिनीहरूसँग लडेर के खाने, अब 50,000को जागिर, अब चाहिने जति कुलमानले कमाइसकेकै छ होइन।
मान सम्मान पैसा इज्जत अनेक होला होइन।
जब प्लस उनले मान सम्मान पनि पाए, भोलि चुनावै काहीँ लड्यो भने नि कुलमानको ग्यारेन्टी छ, त्यो ब्रान्ड उनको बनेकै छ, पैसा जोडेकै छ उनले।
त्यो त ब्रान्ड छ।
कुलमान पनि दुधले नुहाएका होइनन्, सकेसम्म जोडेकै छ उनले होइन। मालिक जसलाई जे बुझाउनु पर्ने त्यो बुझाएकै छ। अब अहिले मालिक फेरिएको हुनाले नयाँ नोकरबाट चाहिँ खुल्लम खुल्ला लुट्न गाह्रो भएको हुनाले यिनीहरूले अडङ्गा डालेका हुन्, यति हो कुरा
यहाँ त यी ऊर्जा मन्त्री उहाँको अब कुलमान के अफिस भनौँ न, प्राधिकरणको अफिसमै गएर डेरा जमाएर यसोसम्म गरे भन्ने किसिमको बाहिर हल्ला चाहिँ हो। तर यी मन्त्री पनि किन यसरी अगाडि बढिरहेको छ नि त? देउबाले पनि सहयोग गरेको छ कुलमान हटाउन भन्ने पनि आज न्युजहरूमा आइरहेको छ डाक्टर साहब।
होइन। यो त भनिहाल्नु त्यही पैसा हो क्या। अब त्यो पैसा त कुलमान हुँदासम्म त कमिसन यहाँ ल्याऊ भन्न त सकिएन, कुनै हालत त सकिएन नि। जस्तो कुनै संस्थाको चिफ भएर म गएँ भने उनीहरूले यति पैसा बुझा भन्नलाई त सजिलो हुँदैन नि त, कि मैले कम्प्रोमाइज गर्नु पऱ्यो। मैले कम्प्रोमाइज गरिनँ भने त त्यो भन्न त गाह्रो हुन्छ। त्यस कारण उनीहरू हेर्नु न, जहिले पनि एउटै मान्छेमा, जहिले पनि विष्णु पौडेल होइन, जहिले पनि ज्ञानबहादुर कार्की किन गर्छन् त उनीहरू? जहिले पनि शङ्कर शर्मा राजदूत बनाउँदाखेरि पनि, किनभने त्यहाँ लेनदेन सेटिङ मिलिसकेको हुन्छ।
तर यहाँ मिल्न सकेन विद्युतमा।
कहाँ अब यो विद्युत त माओवादीबाट आएका हुन् नि त यिनी त। त्यति बेर यिनले हटाएर त्यति बेर एकजना शाक्य भनेर राखेकै थिए त केपी ओलीले।
हो थिए।
त्यसपछि यो शेरबहादुरवाला पछिल्लो सरकार आयो, आएपछि उनले चाहिँ त्यो शाक्यलाई हटाएर अनि यिनलाई राखे। अब ओलीको इगो के छ भने त्यो शाक्यलाई त्यहाँ नल्याइकन भएको छैन। अनि त्यो बाटो आयो भने त घुसपेस कमिसन खानु पनि सजिलो सुगम पनि भयो, आफ्नो मान्छे पनि ल्याइयो। अब मुख्य कुरा त तेरो मेरो आधारमा गर्ने जुन एउटा अभ्यास छ हामीसँग, यो त्यो अभ्यासको नै पृष्ठपोषक हो मुख्य कुरा चाहिँ त होइन। दुःख लाग्दो कुरा हो यो। मैले चाहिँ के भनेको, तिमी किन लडेर बस्छौ आफ्नो बोससँग झगडा गरेर? हामी तिनजना यहाँ छौँ होइन, एउटा क्यामेराम्यान छ, तपाईँ हुनुहुन्छ, म छु। अब हामी तिनैजना एकअर्कालाई मन नपराउने भयौँ भने यो कार्यक्रम कसरी हुन्छ त? यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, म हिँडिदिन्छु भन्छ फेरि लास्टमा।
यही अवस्था त्यहाँ हुँदैछ अहिले होइन।
त्योभन्दा खतरा हो नि त्यहाँ। त्यहीँ गएर म मन्त्री नै गएर विभागमा चाहिँ अफिसै हाल्यो भनेपछि त्योभन्दा त यहाँबाट बाहिर जा भनेको कुरा के भएर? अनि त्यस्तोमा के तिमी गिजिज गरेर छोडिदेऊ भाइ भन्दैको मैले चाहिँ।
तर ऊ पनि अब किन हो कुन अवस्थाले टसमस गर्ने स्थिति देखियो क्या डाक्टर साहब होइन।
अनि गर्छ कसरी त? ऊ नोकर हो र उनीहरूको नोकर होइन नि।
अनि
फेरि यो राजनीतिक नियुक्ति भए तापनि कुलमान त त्यहाँभित्रको एउटा आधिकारिक मान्छे हो, इन्जिनियर हो।
एकदमै
मुख्य कुरा उसले चाहिँ काम गरेर देखाएको छ।
हो,
खालि मैले के भनेको भने यिनीहरूसँग झगडा गरेर किन बस्ने बेकार। यी हेर न, अब हामीलाई समेत 3-4 महिना भइसक्यो केपी आएको।
पटक पटक यो
अब एउटा ठुलो एजेन्डा जस्तो कहिले रवि लामिछाने भनेको छ, कहिले चाहिँ कुलमान घिसिङ भनेको छ, कहिले बालेन शाह, हर्क साम्पाङ भनेको छ।
कहिले बालेन
यो के काम नभए जस्तो हो नि त। त्यहाँ मैले सुरुदेखि नै भनेको रवि लामिछाने तिमी यो पावरको खेलोमेलो नगर है भाइ, यसले कल्याण गर, मान्दै मान्दैनन्। अब मुख्य कुरा त त्यो गृह मन्त्रालयमा समस्या हो नि त यो। अब उनलाई गृह नभइकन भएन फेरि। त्यसपछि यिनीहरूलाई त्यो
अनि ऊ आफै नभई भएन होइन, यो त पार्टी कुरा थियो नि त।
ती सबै कुरा छन् त्यहाँ। अब उनी अरू त अरू अहिले नि त्यही भने त्यहाँभित्र जेल जाँदाखेरि पनि उनले चाहिँ कार्यवाहक निमित्त दिनसम्म अस्वीकार गरे, पछि निलम्बन भइसकेपछि मात्रै बाध्य भएर त्यो गरे। अब उनीहरू जस्तो अब त्यो स्वर्णिम वाग्लेको नामै आउँदैन त। अब स्वर्णिम वाग्लेलाई थाहा छ, विधिको शासन बुझ्छन्, पढे लेखेका मान्छे हुन्, यहाँ हामीले केही बोल्नुको केही अर्थ छैन भन्ने कुरा स्वर्णिमलाई थाहा छैन र।
न त ढाका हुन सकिन्छ फेरि, त्यसपछि ढाका मुकुल ढकाल भन्न सकिन्छ।
तुरुन्त यता गऱ्यो भने ढाका भइहालिन्छ, उता गऱ्यो भनेदेखि मूर्ख हुने कुरा हुन्छ।
अनि बरु मौनता भन्छन्, अब नेपालमा छन् कि छैनन् पनि थाहा छैन उनी।
त्यो पनि थाहा छैन।
त यो हुन्छ नि त अवस्था।
तर डाक्टर साहबले पहिले भनेको थियो कुलमानले बरु दोस्रो पटक यहाँ आउनुभन्दा बरु आरएनएसीतिर जानु न भन्नुभएको थियो डाक्टर साहबले, यो बिचको ग्यापमा।
अनि म यही होला भनेर, किनभने अब यहाँ यही नै हुन्छ, किनभने अब उनी त्यहाँ चाहिँ गयो भने त्यहाँ फेरि कर्मचारी सङ्गठन हुन्छ। कर्मचारी सङ्गठनले चाहिँ जस्तो अहिले युनिभर्सिटी हेर्नुहोस् न, यता गऱ्यो ऊ गर्छ, उता गऱ्यो तालाबन्दी भन्छ, उता गऱ्यो त्यहाँ गएर अनि कतिले मलाई भिसी हुन भिसी नपाएर भन्छन् नि, त्यहाँ सहायक क्याम्पस पनि चलाउन सकिँदैन टियुमा। ठ्याक्कै पार्टीको सिस्टम हुन्छ, कर्मचारीको पनि पार्टी हुन्छ, विद्यार्थीको पनि पार्टी हुन्छ, शिक्षकको पनि पार्टी हुन्छ। अनि त्यो पार्टी मध्येको एउटा भयो भने अनि उनले टक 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 कर्मचारीको आफ्नो पार्टीको हुन्छ, अनि शिक्षकको आफ्नो प्राध्यापक सङ्घ हुन्छ, कर्मचारी सङ्गठन हुन्छ, अनि त्योसँग मिलीभगत गरेर लेनदेन गर्न सक्दा मात्रै त्यो चाहिँ सहायक क्याम्पस चलाउन सकिन्छ, न त चलाउन सकिँदैन। अनि त्यहाँ भिसी भएर के अर्थ हुन्छ? भिसी भयो सिधै। अब अहिले तपाईँ देखिरहनु, अहिले पनि मलाई लाग्छ त्यहाँ के अनसन कि के छ के भन्ने म सुनिरहेको थिएँ।
हो छ
अब स्वतः उनीहरूलाई चाहिँ स्वतः बनाइदिनु पर्यो अरे, फेरि स्वतः प्राध्यापक स्वतः कोनी के यस्तो खालको स्वतः थाहै, अब त्यस्तो पनि हुन्छ।
स्वतः थाहै अथवा करार लाग्छ। अनि
त्यही स्वतःले गर्दा यो हालत भयो युनिभर्सिटीको। अब त्यो अहिले जो त्यहाँ टिम छ त्यसको काम भनेको त्यो स्वतःलाई सदर गर्ने भन्दा परतिर केही पनि हुँदैन। अनि त्यसको भिसी भएर के हुन्छ? त्यस कारण मैले भने बाबु बरु पन्छेर स्वतन्त्र जीवनयापन गर्नु अहिलेको नेपालमा चाहिँ उपयुक्त हुन्छ। त्यहाँ गएपछि इतिहास पनि बिग्रिन्छ, छवि पनि बिग्रिन्छ, अपराध पनि गर्नु पर्यो, टेन्सन पनि हुन्छ। अनि त्यसको पदाधिकारी भएर के हुन्छ? न त्यसको ओज छ, गरिमा छ, केही पनि त छैन अहिले।
भनेपछि डाक्टर साहब जस्तै कुलमानको धेरै समय पनि छैन, अब स्वतः अवकाश हुनुपर्ने अवस्था, त्यसपछि उनले जीवनमा गर्नुपर्ने यो ख्यातिलाई प्रयोग गर्ने कुरा, अब राजनीतिमा जाने अथवा के गर्ने भन्ने कुरा हुँदाहुँदै यो सरकारलाई चाहिँ समस्या परिरहेको भनेर उनलाई कुनै शक्तिले प्रयोग गरेको हुनसक्छ, अथवा अहिलेको समय यो समयसँग आउँदा पनि यो सरकारमा उसँग चुकिरहेको छ नि डाक्टर साहब, के भन्ने अन्तिममा यो विषयलाई?
होइन, यो भनिहाल्यो नि, अब केपी ओलीले अत्यन्त मन नपराएको पात्र चाहिँ कुलमान हो हिजैदेखि। त्यो चाहिँ पुष्टि र प्रमाणित कुरा हो। अरू सबै कुरा चाहिँ थप्दै लान सकिन्छ, यस्तो उस्तो कमिसन फलानो के के जाति भन्न सकिन्छ। मुख्य कुरा उस हिजै पनि त वर्षमान पुन जस्तो एउटा अलिकति प्रशासनिक हिसाबले नर्म्स फलो गर्ने मान्छे भन्ने इमेज थियो नि त उनको। त तिनले समेत चाहिँ कुलमानको नाम त्यहाँ प्रस्ताव गर्न सक्ने स्थिति भएन, जबकि उनी चाहन्थे। किनभने त्यो अघि मैले भने प्राइम मिनिस्टर सिस्टम भएको हुनाले प्रधानमन्त्रीको इसारा बिना क्याबिनेटमा प्रस्ताव पनि लान सकिँदैन। अब प्रधानमन्त्रीले इसारा दिँदैन, आफ्नै मन्त्रालयको पनि अख्तियार चाहिँ प्रयोग गर्न सकिँदैन। त्यस्तो स्थिति हुन्छ त्यहाँ मन्त्रीको। त्यसकारण उनीहरूले चाहिँ कि लाचार र अकर्मण्य मान्छेलाई लगेर उनीहरूले, तपाईँ देखिरहनु कस्ता कस्ता मान्छे तपाईँ मन्त्री तपाईँ देखिरहनु भएको छ नि त, पुग्नुपर्ने मान्छे त एकजना झुकेर पनि पुग्दैन नि त। परराष्ट्र जस्तो मान्छे त्यसरी बनाउँछन्, अर्थ जस्तो मान्छे त्यसरी बनाउँछन्, तपाईँ देखि नै रहनु भएको छ। अब त्यो अन्तर्गत चाहिँ कुलमानलाई पर्सोना नन ग्राटा भन्छ राजदूतको सन्दर्भमा, अस्वीकार्य व्यक्ति, पर्सोना नन ग्राटा भनेको चाहिँ अस्वीकार्य व्यक्ति, कुलमान चाहिँ अस्वीकार्य व्यक्ति हुन् केपी ओलीका लागि। अब उनको माओवादी ब्रान्ड होला, अरू कुराहरू होलान्। अघि पनि मैले भने कुलमान पनि त दुधले नुहाएका मान्छे त होइनन्,
यता प्रचण्डको ब्याकफोर्स अथवा त्यहाँ एउटा प्रतिपक्षी भूमिका देखाउने एउटा टुल्स पनि प्रयोग गरेको हुन सक्ला त?
त्यो त म मान्दिनँ त्यस्तो के, किन सुरुदेखि नै उनीहरूको चाहिँ सुरुदेखि नै कुलमानलाई उनले चाहेको छैन त्यहाँ। सायद यो कट्टर माओवादी हो किन यसलाई भन्ने पनि होला, अरू केही पनि होला। यहाँ त यही त छ नि त, सबैको नियुक्ति त राजनीतिक आधारमा, लेनदेनको आधारमा, पैसाको आधारमा हुन्छन् नेपालका।
आखिरी कुलमान पनि माओवादीले गराएको हो।
अब कुलमान नभए तलैदेखि कुलमान, उनको कुलमानको एउटा नेपाली सन्दर्भमा के भन्ने अब अवगुण चाहिँ के भइदियो भने उनी चाहिँ सक्षम छन्।
एकदमै।
सक्षम हुनु हुँदैन यहाँ। तपाईँ राम्रो वक्ता हुनुभयो, तपाईँ राम्रो पत्रकार हुनुभयो भने पनि तपाईँको खैर हुँदैन। तपाईँ राम्रो पत्रकार हुनुभयो भने कान्तिपुरको सम्पादक हुन सक्नुहुन्छ त यहाँ, किनभने त्यो सम्पादक भने त्यहाँ क्लर्क जस्तो हुन्छ। तपाईँ राम्रो हो भनेदेखि त जहिल्यै पनि खदारको जस्तो भूमिका आउँदा त्यहाँ रहनु त तपाईँ हुँदै हुँदैन भने त्यहाँ त त्यो पत्रकार भनेको मोलतोल ब्ल्याकमेलिङ गरेर चाहिँ कमाउने संस्थालाई नेपालमा पत्रकारिता भन्छन्, त्यो पत्रकारिता हो र।
त्यस्ता मिडियाका पत्रकार हटेका पनि देखाएको छैन हामीले यस्ता प्रकारले।
त्यस कारणले यो टाइकुन सिस्टम उद्यमको रूपमा चाहिँ पत्रकार जगत पनि आइरहेको तपाईँ देखिरहनु भएको छ। फलस्वरूप देखिरहनु भएको छ कसरी के हुन्छन्, कसको पो नियुक्ति मलाई लाग्छ युवराज घिमिरे कि कसको नियुक्ति भइसकेको थियो अरे, जुन बेला सुधीरको नियुक्ति भएको थियो योभन्दा पहिला कान्तिपुरमा, तपाईँले चलाउनु छ कि छैन भने धम्क्याइदियो, कसैले माओवादीले धम्क्याइदियो, कसले धम्क्याइदियो, लुरुक्क परे सुधीर शर्मालाई हालिदिए। पछि उपयुक्त समय बनाएर सुधीर शर्मालाई पनि टाढो कटाइदिए। एउटा पोडकास्ट चलाएर चाहिँ आफ्नो छवि चाहिँ चलाइराखेका छन्। यस्तो हुन्छ त कुलमानले मात्रै अकण्टक चाहिँ विद्युत विभागको चाहिँ नेतृत्व पाउने भन्ने कुरा सम्भावनै थिएन। त्यस कारण मैले चाहिँ एउटा राम्रो काम गरिसकेको प्रतिभा भएको हुनाले यसलाई विवादमा आइरहनुभन्दा बाबु छोडिदियो बरु भनिदिएको क्या मैले चाहिँ। मैले यो दिन देखेको थिएँ क्या, त्यस कारण मैले भनिदिएको। अब मेरो त को मान्छ र नेपालमा, कोही नै मान्दैन। अब खुसी गराउनु कोही पनि मैले भनेको मान्दैन भने
अब यतापट्टि नि जस्तै काठमाडौँ महानगरमा पनि अब बालेन शाह जुन किसिमका मेयर भइसकेपछि पटक पटक प्रशासकीय अधिकृत हटाएको देखिन्छ। अहिले पनि हटाएको, फेरि सहायकले पनि राजीनामा दिएको, यहाँ कोही छैन अहिले काम गर्ने। यो किन हुन्छ त? किन टिक्न सक्दैन?
सेम कुरा हो। अब बालेनको चाहिँ हिसाबले नगरपालिका चलाउनु पर्ने छ। अब कर्मचारी तन्त्र पनि आफ्नै खालको, आखिर यी सबैभन्दा मलाई लाग्छ नेपालको अहिले पनि आएको छ सबैभन्दा भ्रष्ट नगरपालिका भनेको काठमाडौँ अहिले पनि आएको छ।
ए
त्यस्तो ठाउँ हो त्यो, यति भ्रष्टहरूको संरचना हो त्यो, सब काठमाडौँ बिगारेको तिनीहरूले नै हो। काहीँ तपाईँ कोही पनि हेर्नुहोस्, तपाईँ काहीँ पनि गएर हेर्नुहोस्, सडकमा फुटपाथहरू चाहिँ मिचेको तपाईँ हेर्नुहोस्, घरहरू अन्धधुन्ध बनाएका हेर्नुहोस्, हेर्नुहोस् त कस्तो कुरूप भयो यो काठमाडौँ। अब जुन जति पनि ठुल्ठुला नदीहरू छन्, ऊ खरे खोलाको माथि वार्ड अध्यक्षको नै घर छ अरे माथि, वार्ड अध्यक्षकै खोला माथि बकाइदा कत्रा कत्रा घर हेर्नु त, त्यहाँनिर कत्रा कत्रा घर।
हो, खोलामाथि छ।
अब अहिले बालेनले वाङ्ग त्यो चाहिँ यो टुकुचा जस्तो चाहिँ त्यसलाई खोलिदिए, त्यस्तो खोलिदिएपछि नाङ्गियो यो त। अब आफ्नो प्रकारले बालेन चाहिँ गर्न चाहन्छन्। अब कर्मचारी संयन्त्रले पनि अब जे जस्ती आजसम्म गर्दै आएको थियो बालेन शाह हुँदासम्म त त्यो त्यहाँ गर्न पाउने भन्ने कुरा थिएन र यसमा अवरोध हाले होला के गरे होला। अब योभन्दा पहिला एउटा कुन चाहिँ थियो तिनलाई त बालेन शाहले अलिकति राम्रै गरेका थिए, अब त्यसलाई तुरुन्त माथि फिर्ता बोलाइदिइहाले।
हो
अब बिचमा पनि तपाईँले देख्नुभयो एउटाले त एउटा निर्णय गरेको छ, एउटा शालीको।
हो, यही यो टावरको कुरा, टावर
हजुर टावर कुन चाहिँ यहाँको यो त अहिलेको कुरा यो चाहिँ त्यति बेला पनि एउटा चाहिँ 4जना 5जना मान्छेलाई चाहिँ नियुक्ति गर्ने नगरपालिकाले निर्णय गर्यो, खुसुक्क आफ्नो शालीको नाम त्यहाँभित्र छिराइहालेछ।
यही विषयले
नगरपालिका भनेको त्यही हो।
हो
अनि त्यो कुरा एक्सपोज भयो, बालेन शाहले चाहिँ कारवाही गरिदिए, त्यहाँबाट सुरु भएको खेल हो नि त।
बालेनले
त्यहाँ मुख्य कुरा चाहिँ के हो भन्दाखेरि बालेन शाहको सफलता पनि उनीहरूलाई मन पर्दैन, मुख्य कुरा यो हो। त्यसपछि अरू चाहिँ छिर्का मिर्का हुन्, अब तफसिलका कुरा हुन्।
त्यहाँ अधिकृत मजाले टिक्नै गाह्रो छ त्यहाँ अब यो अवस्थामा।
अब त्यहाँ उनीहरू के गर्छ, माथिका, किन माथिबाट आउँछ अधिकृत, अनि माथिको अनुकूल काम गर्नुपर्ने बाध्यता उसँग छ।
तोक्लाउनु पर्ने कुरा
तोक्लाउने सामान्य कुरा अब एज ए होल नि, सहयोग असहयोगको कुरा होला, भोलि आइज पर्सि आइज होला, अब अनेक यसमा यस्तो कुरामा त त्यहाँ त अब कति सूचनाका कुराहरू चुइने कुरा, अब आपराधिक मनोवृत्ति यस्तो हुन्छ, 7जनालाई चाहिँ दिने भनेर निर्णय भएको हुन्छ, तल एउटा आठौँमा एउटालाई त हो यो काम गरी परम्परागत यो गरेर आएका हुन् नि।
पछि बढ्यो आएको कुरा अनेक हुन्छ होइन यहाँ।
यो यहाँ मात्रै बिचरा यिनीहरूलाई मात्रै भन्ने कुरा छैन, सर्वत्रै यही भएको कुरा हो, काहीँ मात्रै पनि यस्तो कुरा होइन। अन्यत्र युनिभर्सिटीमा यस्तो हुन्छ, एम्बेसीहरूमा पनि यस्तो हुन्छ, अन्यत्र पनि यस्तो हुन्छ, हो कि होइन? अब यो भएपछि चाहिँ अब उनीहरूलाई यो कुरालाई चाहिँ मिलीभगतमा चापचुप्पै चाहिँ भोग गर्ने जो प्रविधि हो, त्यो भोग गर्ने प्रविधिलाई चाहिँ यस्ता किसिमका इन्स्ट्रुमेन्टहरूले चाहिँ व्यवधान हाल कुरा खुसुको यस्तो रहेछ हजुर भनिदिने, यस्तो हुनुपर्ने उस्तो गरिदिने, त्यो खतरा त्यहाँ भइसकेपछि आफ्नो अनुकूलको क्लर्क उनीहरू चाहिन्छ, अनि माथि आफ्नो अनुकूलको डिपुट गर्न चाहन्छ, तल आफ्नो अनुकूलको चाहिँ राख्न चाहन्छ, त्यसपछि त्यो खाली हुन्छ। किनभने जस्तो भीम रावलको म कुरा गर्छु नि, आखिर भीम रावल त मकैमा घुन पिसिएका त हुन् नि, ओली र चाहिँ माकुनेको द्वन्द्वमा भीम रावल कोपित भएका हुन्, भीम रावल आफै त त्यसरी कोपित भइरहनु पर्ने मान्छे होइनन् नि त, भने चाहिँ कर्मचारी पनि त्यसरी कोपित भइरहनु पर्ने मान्छेहरू होइनन्। तर माथि एउटा चाहिँ पक्ष छ, नगरपालिका अर्को पक्षको बिचमा बिचरा निरीह कर्मचारी पर्यो
तर अब अहिले भनेको छ परिवारसहित थाइल्यान्डमा घुम्न गए बालेन यतापट्टि राजीनामा दिएका छन् उनले भन्ने कुरा आएको छ क्या यहाँ चाहिँ अब।
होइन। अब त्यो त त्यो प्राविधिक कुरा हो होइन, बालेन शाह घुम्दैमा राजीनामा दिने भन्ने कुरा पनि केही आउँदैन। राजीनामा भन्ने उसले विकल्प भएर राजीनामातिर गएको होला, खालि सर्वबडाको कुरा मात्रै यहाँ सरोकारको कुरा हुन्छ। राजीनामा त स्वेच्छाले दियो होला नि, नेपालीले पनि आफूले पाइरहेको जागिर चाहिँ सजिलै राजीनामा दिन्छ र भने त्यो चाहिँ अकल्पनीय कुरा हुन्छ। मुख्य कुरा चाहिँ के भने नीतिगत रूपमा नगरपालिका बालेन शाहको कमान्डमा छ, एमालेलाई यो कुरा पटक्कै मन परेको छैन।
पटक्कै मन पऱ्यो।
ठ्याक्कै विद्युत विभागको र यहाँकोमा केही पनि फरक छैन। कुलमान त कुलमानले त काम गरेर देखाएको छ नि त, बालेन शाहले पनि काम गरेर देखाएको छ। किन यी दुइटै व्यक्ति उनीहरूलाई मन पर्दैन त भन्दा स्वार्थ बाजिएको छ।
ओ
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको यही हो। नत्र भने जस्तो त्यही न्यु रोडै भन्नुहोस् न, न्यु रोड चाहिँ पार्किङ गरेर चाहिँ 1 अरबको कारोबार हुँदो रहेछ त्यहाँ।
अनि
1 रुपियाँ लगानी नगरिकन 1 अरब भनेको कति हो भन्नुहोस् त। त्यसपछि तपाईँ देखिहाल्नुभयो त्यहाँको चाहिँ सडक पेटी विस्तार गर्ने कुरा नगरपालिकाले झिक्यो, मान्य भएन। वार्ड अध्यक्षहरू नै चाहिँ प्रतिकार गर्न चाहिँ बाहिर निस्के, उनीहरू चाहिँ त्यो धरनामासम्म त्यहाँ बस्न चाहिँ पुगे। अब हामी देखिरहेछौँ यसमा त बालेन शाहको त्रुटि त केही पनि होइन नि। उसले चाहिँ नगरपालिका अन्तर्गतको सडक पेटी चाहिँ विस्तार गर्न चाह्यो, त्यो त सही कुरा रहेछ भन्ने कुरा। अहिले तपाईँ हेर्न जानुहोस्, त्यसको सुन्दरता नै बेग्लै भएको छ, ठाउँ ठाउँमा फुल भएको। तपाईँ उति हेर्नु, तपाईँले देख्नु भएको छैन भने उति चाहिँ यो पद्मोदय स्कुल पद्मोदय मोडमा छ, त्यसको अनुहार हेर्नुहोस् कस्तो भयो। यहाँ यतापट्टि आएर चाहिँ कन्या स्कुल हेर्न जानु, ड्याम कि ड्याम, केही नभए चाहिँ 2 करोडका ती घरहरू थिए होला, ती सबै डिसमेन्टल गरेर चाहिँ जिरो ग्राउन्डमा ल्याइयो।
हो
अब त्यहाँ चट्ट हरियाली फुल रोप्ने बित्तिकै तिनीहरूको चाहिँ एउटा सुन्दरतै बदलिन्छ। त्यसो गरी गरिकन चाहिँ त्यहाँका हेड सर साहेबहरूले चाहिँ गोद्दा रहेछन्। अब सम्पूर्ण कुरा माथिबाट बेहोर्ने, तल त्यो स्रोतको लागि चाहिँ हेडमास्टरमा चरम सञ्चालक, सबैभन्दा धेरै नेपालमा राजनीति हुने ठाउँ भनेको सञ्चालक समिति। गाउँ गाउँसम्म जनकपुरमा त गोली नै चल्यो पोहोर। अब किन त भन्दा त्यसो गरेर महिनाको 4 लाख 5 लाख चाहिँ त्यहाँ इन्कम हुने, 1 लाख रुपियाँको इन्कम देखाउने, 4 लाख रुपियाँ गोजीमा हाल्ने। त्यस कारणले सञ्चालक समिति र हेडमास्टरको लागि चाहिँ लडालड गर्ने। अब अहिले बालेन शाहले त्यहाँ पनि हात हाल्दै, यो जेपी स्कुलमा त स्कुलभित्र होटल चलाएको रहेछ अरे उनीहरूले। त्यो हदमा उनीहरूले चाहिँ भ्रष्टाचार गरेका, अब सबै नङ्ग्याइदियो बालेन शाहले। तपाईँ देखिरहनु भएको छ, तपाईँ पनि यो कुरा त मान्नुहुन्छ होला, वास्तवमा काठमाडौँको सरसफाइ त मेन्टेन भएको छ, अहिले त हिँडिसक्नु नै थिएन।
एकदम नहिँडिसक्नु थिएन नि यहाँ वास्तव।
अब बागबजार कस्तो थियो, म अहिले दरबार मार्गबाट आइरहेको छु, टन्न गाडी हुन्थ्यो, गाडी पार्किङ गर्ने ठाउँ हो कालोपत्रे, त्यो मलाई नै थाहा थिएन। संसारमा कहीँ पनि कालो पत्रेमा पार्किङ गर्न पाइँदो रहेनछ, त्यो मलाई नै थाहा थिएन। अब यो त बालेन शाह त इन्जिनियरिङ पढेको केटो पर्यो, अब थ्योरिटिकल्ली नै कालो पत्रेमा पार्किङ गर्न पाइन्छ कि पाइँदैन, कहाँ कहाँ पार्किङ गर्नुहुन्छ, अन्डरग्राउन्ड नराखिकन त्यो ठुल्ठुला घरहरू बनाउनु हुन्छ कि हुँदैन भन्ने कुरा समेत पनि मलाई नै थाहा थिएन नि।
हो।
कहाँ कहाँ अन्डरग्राउन्ड छ भन्ने कुरा मलाई नै थाहा थिएन। वास्तवमा बाहिर गइसकेपछि पनि मैले थाहा पाएँ अन्डरग्राउन्ड भन्ने कुरा अनिवार्य रहेछ। यो कुरा हामीले सुनेकै थिएन। अहिले पनि हामी यो कुरामा ढिङ्ग्याइ गरेर नेपाल र नेपालीलाई बिगार्दैछौँ र पछि पार्न खोज्दैछौँ।
अब यतापट्टि डाक्टर सहकारी पीडितहरू न्याय दिनुहोस् भनेर सडकमा छन्, यतापट्टि रवि लामिछानेको प्रकरण, सहकारी पीडित ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण लगायतका कुरामा वकिलहरूको ओहिरो छ पोखरामा, शम्भु थापा लगायतका ओहिरो देखिएको छ। यो प्रतिस्पर्धा हुन्छ त्यहाँ कसरी यति सयौँ वकिल जानुपर्ने कारण के हो र यो राजनीतिक प्रतिशोध भन्ने कुरा हुँदाहुँदै त्यहाँ केन्द्रित किन पारिँदैछ डाक्टर साहब यो रवि लामिछाने र सहकारी पीडितको कुरा?
त्यो त पैसा हो, ठुल्ठुला वकिलहरूलाई त्यहाँ प्रस्तुत गरेर आफ्नो केस बलियो बनाउन चाहन्छन्, वकिललाई पैसा भए भइहाल्यो। अब फेरि उनीहरू चाहिँ व्यावसायिक व्यक्तिहरू हुन्, व्यावसायिक व्यक्तिहरू चाहिँ व्यवसायमा उत्रिन्छन्, त्यो त नाङ्गै होइन।
यो पनि व्यवसाय नै हो त्यसो।
अनि उनीहरू तपाईँको व्यवसाय उनीहरूको त्यस्तै होइन त। अनि तपाईँले किन कसलाई लिस्, किन कसलाई लिनुहोस्, किन कहाँ गइस्, किन कहाँ गइनस् भन्ने कुरा त आउँदैन नि। तपाईँको पत्रकारिताको जुन धर्म हुन्छ त्यसले त तपाईँलाई तेरो मेरो भन्दैन होला नि त। यो चाहिँ फल्नो पार्टीको, यो चाहिँ फल्नो जातिको भन्ने त हुँदैन होला। उनीहरूको पनि त्यही हो, कानुन व्यवसायी हुन् नि त। जसरी एउटा चिकित्सक हो त्यसरी नै एउटा चाहिँ अधिवक्ता हो, त्यो अनुसार ऊ ठाउँ ठाउँमा खालि उनीहरू मानिसहरू चाहिँ वैचारिक हुन् भनेदेखि विचारका दृष्टिकोणले आफ्नो मूल्य मान्यताको प्रतिकूल केस छ भने त्यो केसलाई चाहिँ अस्वीकार गर्ने हो कि। जस्तो यो चुडामणि शर्मा भन्ने एकजना भ्रष्ट कर्मचारीको चाहिँ कुरा थियो, ती भ्रष्ट कर्मचारीको वकालत किन गरेको भन्ने आरोप लाग्यो भीमार्जुनमाथि।
हो।
तर यस्तै कानुन व्यवसायीहरूलाई चाहिँ अफ्ताब आलमको वकालत गरेको फेरि आरोप केही पनि लागेन। अब अहिले रविमाथि उनीहरूले रविलाई कसरी हेर्छन् र रविको प्लिडिङ गर्ने चाहिँ कानुन व्यवसायीहरूलाई कसरी हेर्छन्, त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्ने छ।
यिनै भीमार्जुनले यही रविको केसमा यति धेरै दुःख दिनु चाहिँ जायज होइन भन्ने कुरा यिनै डाक्टर भन्दैछ नि त फेरि कानुन
होइन, भीमार्जुनले मात्रै त्यो त युवराज सरलाई नै भनेको छ, मै भन्दैछु यो प्रतिशोध भयो भनेर।
भने
अब हामीले भनेको कुरालाई अन्यथा लिँदैन भने अब हामी एक खालको पोजिसनमा त भएकै मान्छे हो नि,
अब यहाँ हल्ला गर्छन् गगन थापाहरू चाहिँ यो न्यायलाई चाहिँ हलचल गराउन चाहिँ पोखरा रातारात गए भन्ने कुरा पनि हल्ला त गरे नि त, यो सत्य हुन सक्छन् यस्ता कुराहरू राजनीतिक
होइन? अब त्यसो भने रासोपाका पनि ती चाहिँ रासो बासो नै ती छ, नारा जुलुस गरेका छन्, त्यसले चाहिँ प्रभावित हुँदैन त।
ती छन्।
त्यसले प्रभावित हुन्छ भने यसले पनि प्रभावित हुन्छ, त्यसले प्रभावित हुँदैन भनेदेखि यसले प्रभावित हुन्छ भन्ने कुरा कसरी भयो? आप करे तो रासलीला, मै करे तो क्यारेक्टर ढिला, त्यस्तो हुँदैन।
गगन थापाले त पोखरै टेक्नु भएन यहाँ त, त्यो त्यही देखियो नि होइन।
त्यो हो त त्यस्तो। त्यसो भने त्यस कारणले यस्तो कुरा गर्नु हुँदैन। लोकतन्त्रमा आवागमनको सुनिश्चितता संविधानले नै गरेको हुन्छ। त्यसरी चाहिँ एउटा पार्टीको महामन्त्री त्यहाँ गएको कुरासँग रविको प्रकरण जुन अनुपयुक्त हुन्छ त्यसलाई चाहिँ डेमोक्रेटिकल्ली लिनुपर्ने हुन्छ। उनले पनि आफ्नो मर्यादाभित्र रहिदिए उनकै लागि राम्रो हुन्छ। अब किन गएका हुन्, के गर्न गएका हुन्, के के गरे, अब यहाँ के भन्छन् भने फलानु भेटो र यस्तो त्यस्तो भन्छन्। त्यो भेटिरहनुपर्छ। तपाईँसँग केही कुरा गर्न मैले तपाईँलाई नै भेटिरहनुपर्छ।
अहिले त भेट्नै भएको छैन।
एउटा फोन गरे पनि भयो, एउटा सूत्र पठाए पनि भयो, इमेल गरे पनि भयो, टेक्स्ट गरे पनि भयो, तपाईँलाई नै भेट्नुपर्ने हुन्छ र त्यो बेकारको कुरा हो। त्यस कारणले यस्तो कुरामा हामीले अल्मलिनु हुँदैन।
अब मिसन 84 अथवा रवि लामिछाने छुटेर निस्के अथवा निस्केनन्, जेसुकै भए पनि यहाँ अब यो सरकारले चाहिँ यो विषयलाई चाहिँ चासो चाहिँ दिएको छ डाक्टर साहब, यसलाई अलिकति ध्यान चाहिँ दिएको छ।
होइन, उनीहरूले त जसरी पनि रवि लामिछानेलाई सिध्याउने उनीहरूको खेल यति हो। उनीहरूको एक सूत्र भनेको रवि लामिछानेलाई चाहिँ डामेर छोडिदिने। उनीहरूले त्यहाँबाट किन थुनेर थुनछेकबाट थुनछेक बहस गरेको, किन चाहिँ धरोटीमा रिहा नगरेको इत्यादि भन्छन् होइन। लु मानिलिउँ अदालतले छोडिदियो भन्यो भने पनि अर्को एउटा गाईको कन्ठी कि के भन्छ त्यो झुन्डाउनेलाई त्यो झुन्डाइदिइहाल्छन् उनीहरूले।
कन्ठी अब यहाँ काठमाडौँमा दर्ता भइसक्यो नि, फेरि आइसक्यो त, त्यहाँबाट निस्क्यो पनि यहाँ आउने स्थिति आइसक्यो।
अनि त ल त्यस कारण यो त यस प्रतिशोध यो हो नि त, प्रतिशोध। त्यसै कारण हामीले भनेको नि, त्यस कारण हामीले भनेको यो पक्का हुन्छ। जस्तो अहिले म भनौँ, मलाई नै भन्नुहोस् न, म एउटा एक ठाउँको पदाधिकारी भएँ भने के हुन्छ भन्नु त? रवि लामिछानेको कुरा पनि त्यही हो। युनिभर्सिटीको भिसी मैले हुँदा बिग्रिने त केही होइन नि, तर हुन्छु त, भएँ चलाउन सक्छु त।
रविको त्यही हो।
रविको त्यही हो, किनभने उनीहरूको बपौती हो त्यो। उनीहरू त्यहाँ बसेर चाहिँ जहिले महेन्द्र संस्कृत विश्वविद्यालयको 1000 बिघा चाहिँ विचलन भएको भन्ने छ, पुरमा 1000 रोपनी विचलन भएको प्रतिवेदन नै आइसक्यो। बालुवाटार तपाईँ देखिरहनु भएको छ, विचलन कसले गर्यो भन्ने पनि देखिरहनु भएको छ। त्यसमा विष्णु पौडेलको नाम जोडिएको छ, एकजना न्यायाधीशको नाम जोडिएको छ, सारा तपाईँ देखिरहनु भएको छ। अब यहाँबाट अयोध्यापुरी भन्ने छ अरे, त्यहाँ भरतपुरतिर कता हो, त्यहाँ पनि 400-500 बिघा जग्गा चाहिँ ठिक्क पारेका छन् अरे यिनीहरूले। अनि यिनीहरूले गुठी जग्गा यसरी नै मासेका छन्। अब यो सबै चाहिँ नीति निर्णयमा बसेको मान्छेले थाहा पाउने गरी अथवा यो नीति निर्णयलाई कार्यान्वयन गर्ने ठाउँको मान्छे प्रतिकूल भइदियो भने त विषय त बाहिर आउने भयो नि त। त्यसकारण उनीहरू आफ्नो आफ्नो अनुकूलको मान्छेलाई ठाउँ ठाउँमा राखेर आफ्नो उल्लु साध्ने प्रक्रियामा बाटोमा लागे। सायद त्यही भएर यो सब कुरामा राजा व्यवधान ठहर गरिसकेपछि देशी विदेशी लागेर वीरेन्द्रकै वंश विनाश सिध्याइदिए, अन्तमा राजतन्त्र नै सिध्याइदिए। किन त्यहाँ राजतन्त्र भइदियो भने त नागरिकता विधेयक, गुठी विधेयक, फलानु विधेयक के हो हेर्नु भनेर अदालतमै पठाइदियो भने पनि त विषय त नाङ्गिने हो नि त। त्यसपछि नरहे बाँस नबजे बाँसुरी भन्ने हो, डाँडा कटाइदियो। अब अहिले भीमरावल छटपट्टि गर्छन्, राजतन्त्र हटाउने त एउटा कार्यक्रम नै थिएन, के थिएन, कसो भयो भन्नु। अब हटाए पहिला, हटाउनेमा सहभागी भए पहिला, अब अहिले जब आफू पनि हट्ने स्थिति आएपछि चाहिँ दाहिने देब्रे कुरा गर्न थाल्ने। यसले चाहिँ मैले देख्दाखेरि कहीँ पनि पुगिँदैन।
अब जस्तै यहाँ एमालेको कुरा गर्दा जुन केन्द्रीय कमिटीको बैठकमा प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्षको हैसियतमा देखाइरहेको छन्, तर गाली चाहिँ प्रचण्डहरूलाई गरिरहेको छन् नि, यस्तो प्रतिवेदन कस्तो मान्ने?
होइन, यो त यिनीहरूको कर्मकाण्ड। कम्युनिस्ट भनेको एकले अर्कालाई दुत्कार्ने र निषेध गर्ने, अरू सबै यथास्थिति र प्रतिगामी हुन्, हामी मात्रै सही र क्रान्तिकारी हौँ भन्ने पद्धतिबाट हुर्किएको अभियान हो कि कम्युनिस्टको चाहिँ। यिनीहरूको कामै यही हो। अरूलाई चाहिँ यिनीहरू जहिले पनि गलत देख्छन्, आफूलाई चाहिँ यिनीहरू जहिले पनि सही देख्छन्। यो कुनै टिका टिप्पणीको विषय नै होइन, मैले देख्दा कर्मकाण्ड हो। उनीहरू वैचारिक र सैद्धान्तिक भनाइ नै के छ भनेदेखि सबैभन्दा उच्चतम मान्छेले चाहिँ अन्वेषण र विज्ञानमा विचार विमर्श गर्छन् अरे गरे अरे क्या। मध्यम स्तरीय मान्छेले चाहिँ घटनामा विचार विमर्श गर्छन् अरे, गए गुज्रेका मान्छेले चाहिँ व्यक्तिमा विचार विमर्श गर्छन् अरे क्या। अब यिनीहरू चाहिँ गए गुज्रेको तहका मान्छे भएको हुनाले।